मलाई निन्द्रा जस्तो प्यारो केही छैन। ग्रिन लगाएछु। हौ हौ हौ, सातले पो लगायो त हौ मेरो। यो गाडी के हो? मेरो साइड साइडमा रोकेछ रोकेछ। इन्सुरेन्स भएर के गर्नु मान्छेको? रुखको आडआडमा हिँड्न हुँदैन, because भर्खरै मैले त्यहाँ पछाडि देखेँ। Oh my God, record गर्दैछु हजुरहरूको लागि। सी गाइज, my dedication. त्यही पनि कसैले भिडियो हेर्ने होइन, लाइक गर्ने होइन, सेयर गर्ने होइन। See my dedication. Hello guys, so this is the other day. Parramatta स्क्वायरमा गएर अनि के भन्छ अरे आएको, अनि त्यो बाटोमा स्टेसन आएर घर गएपछि बोल्छु भनेको थिएँ नि त, बोल्न पाइनँ because त्यस्तै हो, घर आइसक्यो, अब पकाउनु पऱ्यो, खान पऱ्यो। राति भएको थियो, राति भएको थियो, त्यस्तो राति त भएको थिएन, बट एकैछिन। If you guys are my true fan or true follower, you guys know that I love sleep very much. मलाई निन्द्रा जस्तो प्यारो केही छैन, खानेकुरा पनि छैन। सो त्यही भएर नि अनि बेलुका आएपछि, घर आएपछि जस्ट फटाफट बनाएर केही बनाएर खाएँ, अनि त्यहाँपछि सुतिहालेँ। अनि त्यत्रो राम्रोसँग निन्द्रा पुऱ्याएर सुत्दा त सी यस्तो आँखा फुल जस्तो छ। यो गाडी के हो? मेरो साइड साइडमा रोकेछ रोकेछ। गाई कस्तो राम्रो देखिरहेछ, घाम टक्लक्क लागिरहेछ। अनि आज चाहिँ मैले कालो लगाएको छैन, ग्रिन लगाएछु। हौ हौ हौ, सातले पो लगायो त हौ मेरो, because I wasn't expecting. कसरी सातै लगाइदियो मस्त लाएर। कति बेला विनिता यहाँ साइडमा आउँछ र नि तर्सम हानेर बसेरहेछ। My God. अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ आज ट्युटोरियलमा जाँदैछु। बिहान चाहिँ ट्युटोरियल हो नि त, सो अहिले चाहिँ ट्युटोरियलमा जाँदैछु। अनि ट्युटोरियलमा जान is very important. मैले अर्को कुरा चाहिँ बिर्सिरहेको थिएँ कि आजको मेरो बेलुकाको क्लासको चाहिँ क्विज छ। ओ my God, पढेकै छैन, अब आएर पढ्नु पर्ला। अनि त्यो सम्झेपछि चाहिँ अनि ओ my God, आज ट्युटोरियल नजाऊँ क्या, बरु क्विजको लागि पढेर बसौँ क्या जस्तो लाग्थ्यो। अनि पछि फेरि रियलाइज गरेँ यसको क्विज पनि त छ नि यो हप्तामा, अनि यस्तो गाह्रो हुन्छ यसको क्विज। फेरि त्यो वर्कसिटमा जसरी दिएको हुन्छ त्यो हिसाबमा गर्दाखेरि चाहिँ एन्सर आउँदै आउँदैन। बरु त्यो प्रोफेसरले चाहिँ आजको ट्युटोरियलको जुन प्रोफेसर हुन्छ त्यो प्रोफेसरले सिकाएकोवाला तरिकाले गऱ्यो भने चाहिँ बरु अलिकति सजिलो हुन्छ। So I need to go, अरू केही नभए नि त्यो टिप्नलाई। अब कहिलेकाहीँ त फेरि छिटै स्टार्ट गरिहाल्छ त्यो प्रोफेसर, अनि त्यहाँपछि त्यो बेलामा चाहिँ मैले टिप्नै पाउँदिनँ। अघिल्लो हप्ता त्यस्तो भएको थियो। अस्तिको हप्तामा चाहिँ म जहिले नि मेरो ट्रेन एउटै टाइममा हुन्छ कि, सो त्यही टाइममा गए पनि ढिलो नै स्टार्ट गरे भएर I was able to copy A to Z. अनि त्यहाँपछि सो त्यही भएर आज नि जाँदैछु त्यही आशमा कि अस्तिको हप्ताको जसरी सब ए टु जेड कपी गर्न सक्छु, त्यो फर्मुला के भन्छ त्यसलाई, कोडहरू। My God. So त्यही भएर हिँड्दैछु। केही खाएको छैन, अब खाना चाहिँ आएर खानु पर्ला because चिया मात्र खाएँ अनि बिहानै बिहान के खाने हो र। सो अहिले पछि कुरा गर्छु ल, अब स्टेसन गएर।
Redfern, then Central, Town Hall, Wynyard, Circular Quay,
कति ढिला ट्रेन, कति ढिला। बिहान प्यारामाटा आउने ट्रेन पनि त्यति ढिला, अनि घर फर्किने ट्रेन पनि त्यति नै ढिला। ओ my God. अनि आज बेलुका मेरो क्विज छ, घर गएर पढ्न छ। हिजो पढ्न थियो बट हिजो बिर्सेछु कि कस्तो होला, पछि त बिर्सिरह आज क्विज हो भनेर। अब घर गएर जस्ट सर हेर्ने हो, अब can't do anything else.
Attention customers, the escalator on western end of platform.
गाइजहरू, म ट्रेन चढेर नि आइपुगेँ। साढे भयो कि क्या, 1:30 भयो होला गेस, हुँदैछ। अनि हावाले म बोलेको सुनिन दिएछ छैन, so I'm not talking much. अनि म बाटो काट्दैछु, त्यही भएर यताउति हेरेर काट्नु पऱ्यो। अनि I talk to you guys later. अनि आज ट्युटोरियलमा के गाइज, मेरो साइडमा नेपाली केटीहरू नै थियो। अब तिनीहरूले म नेपाली नै हो सोचे कि सोचेन त्यो चाहिँ मलाई थाहा भएन।
मस्त लाएर पुरा ट्युटोरियल टाइमभरि गफ हानेर आफू नै गरेर मलाई धेरै डिस्टर्ब गरेँ। मलाई फेरि एउटा कुनै कुरामा कन्सन्ट्रेट गरेन भने चाहिँ अनि हल्का यताउति आवाज सुन्यो भने डिस्टर्ब हुन्छु म चाहिँ। निन्द्रा पनि त्यस्तै हो, केही कुरा गर्न छ भने पनि दिमाग लगाएर गर्नुपर्ने छ भने पनि त्यस्तै हो। हल्का आवाज यताउति डिस्टर्बेन्स भयो भने त्यस्तो कन्सन्ट्रेट भएर गर्न सक्दिनँ। एन्ड मस्त लगाएर ट्युटोरियल भरि हल्ला गरेँ क्या, अनि ट्युटोरियलको टाइम फुल नै सकाएर अनि बल्ल निस्केँ के। ओ my God. अनि म त्यही भएर कि मेरो सुरु सुरुको चाहिँ एन्सर आयो, पछि पछिको आएन। घरमा आएर मतलब आज चाहिँ क्विज छ जस्तो भ्याउँदिनँ, भोलि पहिला यसो गर्छु, असाइनमेन्ट छ असाइनमेन्ट गर्छु, अनि असाइनमेन्ट गरेपछि चाहिँ त्यो च्याट जिपिटीलाई सोधेर यताउति गरेर फिगर आउट गर्छु कस्तो किन के मिस्टेक गरेछु भनेर। अदरवाइज त्यो सरले लेखेको त्यो कोडिङको फोटो खिचेर राखेको छु। सो त्यही भएर अनि आएँ म। अब चाहिँ बाटोमा हिँड्दैछु अनि मस्त हावा लागेको छ, मेरो आवाज सुनेछ कि नै थाहा छैन गाइस। अनि कस्तो राम्रो देखिरहेन म। सो गाइज बिरालो, हेलो गाइज, हावाले मेरो आवाज उडाएर एकछिनमा बोल्छु। I don't know if my voice is heard by you or not. तर it's evening guys, अनि म मेरो क्लासतिर हिँड्दैछु because आज क्विज छ। My God. अनि मैले आज ठ्याक्कै ट्रेन हेरेको होइन, जुन अन टाइम मलाई पुऱ्याउँथ्यो नि ठ्याक्कै क्लास सुरु हुनुभन्दा 10 मिनट 10-15 मिनट जस्तो अगाडि पुऱ्याउनेवाला ट्रेन त आज लेट छ। अनि मलाई प्रोफेसरले, मलाई मात्र होइन सब स्टुडेन्टलाई अफकोर्स, प्रोफेसरले पहिल्यै भनिसक्नु भएको थियो कि come 5 minute early at least before class starts. अनि त्यो भएपछि त्यो देखेपछि त रिस्क लिन हुँदैन, हावाले मेरो आवाज उडायो होला, उडायो हावाले मेरो आवाज, रिस्क लिन हुँदैन। सो आम गोइङ छिटो छिटो यति नजिकैबाट मलाई देखेर ओ my God, आवाज उडायो, आवाज उडायो। अनि गाइजहरू रुखको आडआडमा हिँड्न हुँदैन because भर्खरै मैले त्यहाँ पछाडि देखेँ, ओ my God, एउटा रुखको हाँगा भाँच्यो रहेछ। अनि यो हावाले गर्दा रुखको हाँगा भाँचेर मेरो टाउकोमा त्यहाँ आइपुग्नु। ओ my God, insurance त छ, त्यही पनि इन्सुरेन्स भएर के गर्नु मान्छेको गयो भने। सो म छिटो छिटो हिँड्दैछु, त्यही पनि रेकर्ड गर्दैछु हजुरहरूको लागि। सी गाइज my dedication. त्यही पनि कसैले भिडियो हेर्ने होइन, लाइक गर्ने होइन, सेयर गर्ने होइन। सी my dedication. हावा हेर न मस्त भइरहेछ यार। अघि एकछिन त मलाई पछाडि धकालिरह हावाले, जसरी यो हावाले यता यता धकालिरहेछ। My God. In station waiting for train. हावा मस्त लागिरहेछ, बाटोमा डराइ डराइ हिँडिरहेको थिएँ म यहाँसम्म because रुखहरू ठुल्ठुलो थियो नि त। अनि so
The next train to arrive on platform 4 goes to London Heathrow via Town Hall. First stop,
After removing plaque content, so many welfare as well. The Redux marks,